नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई हामीले यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म आज पर्यावरण र वास्तु, पर्यावरण एवं वास्तुका तात्विक तत्त्व एवं वास्तुशास्त्र सम्मत अन्तर्गत जडीबुटीका विषयवस्तुहरू र पर्यावरण अन्तर्गत दर्शकवृन्द तपाईँ हामीले पाउने प्रकृतिका प्राकृतिक चिकित्साहरू के के हुन् त? आउनुहोस्, म यो विषयवस्तु यहाँहरू समक्ष पस्किन गइराखेको छु। दर्शकवृन्द, पर्यावरण यहाँहरूलाई सर्वविदित छ। यदि तपाईँ हामीले प्रकृतिलाई संरक्षण गर्न सक्यौँ भने प्रकृतिले तपाईँ हामीलाई संरक्षण गर्न सक्दछ। भनाइको तात्पर्य, यदि तपाईँले वन जङ्गललाई विनाश गर्नुभयो भने अनावृष्टिको क्रमहरू आउन थाल्दछन्। पानीका मुहानका स्रोतहरूलाई तपाईँले धमिल्याइदिनुभयो भने पानीका स्रोतद्वारा रोग धमिल्याइएको पानीबाट रोगको आगमन हुन थाल्दछ। त्यति मात्र होइन दर्शकवृन्द, पर्यावरण प्रकृतिको संरक्षण जहाँ तपाईँ हामीलाई पिता पुर्खाहरूले छोडेका सार्वजनिक जग्गाहरू, बरपिपलका वृक्षहरू, पाटी, पौवा, कुवा, पँधेराहरू, सार्वजनिक स्थलहरू, तलाउहरू, पोखरीहरू, आहालहरू प्रकृतिको संरक्षणको एउटा यो सूचक हो। दर्शकहरू, प्रकृति आफ्नै लयमा रहन खोज्दछ। प्रकृति स्वयं राधा कृष्ण भगवानमा निहित रहेको छ। स्वयं भगवान राधा कृष्ण प्रकृति पुरुषको रूपमा मानिनुहुन्छ। प्रकृति हिजो सत्ययुगमा आनन्दपूर्वक थियो। प्रकृति त्रेतायुगमा केही कमी भयो, द्वापरमा अलि बढी कम भयो, कलियुगमा दर्शकवृन्द प्रकृतिले तपाईँ हामीलाई विनाशतर्फ हामीले बनाएका बाटो घाटो, नहर, पुल, कुल, कलैस्या आदिले विनाशतर्फ लिएर आयो। दर्शकहरू, जब प्रकृतिको संरक्षण सही तरिकाले गर्न सकेनौँ, पर्यावरणको संरक्षण तपाईँ हामीले सही तरिकाले गर्न सकेनौँ भने त्यसबाट हुने हानि नोक्सानी सानो मात्र होइन दर्शकवृन्द, ती पुस्तौँ पुस्ता पर्यन्तसम्म अर्थात् हाम्रा आउँदा पिँढीहरू समक्ष बढी पीडादायक, बढी अत्यन्तै भारदायक बन्ने अवस्थाहरू रहन्छन्। तसर्थ विकसित मुलुकहरूले प्रकृतिको पहिचान गर्न थाल्नुभएको छ। बोटवृक्ष हुनुपर्ने ठाउँमा बोटवृक्ष, नहर, कुवा, तलाउहरू हुनुपर्ने ठाउँमा त्यसको आवश्यकता, जहाँ नदी नालाहरू रहेका छन् तिनीहरूको सरसफाई, तिनीहरूमा दुर्गन्ध फैलिन नदिने, जहाँ रोडा बाटो बालुवा गिटी इँटाहरूद्वारा दूषित भएकालाई शुद्धिकरणको प्रयास गर्ने क्रमहरू रहेको छ, जसलाई हामीले जलवायु परिवर्तनको क्रमको रूपमा मान्दछौँ, जहाँ चिसोको मौसममा चिसो नहुनु, गर्मीको मौसममा गर्मी नहुनु, हुस्सु, बादल, कुहिरोहरू आदि लाग्ने समयमा ती नलाग्नु, यो सम्पूर्ण प्रकृतिको दोहनको क्रममा मानिन्छ। तसर्थ दर्शकहरू, वास्तुशास्त्र त्यसैको मूलभूत सिद्धान्त रहेको छ। वास्तु यथास्थितिमा यथास्थानमा समय सापेक्ष कुन स्थान ऊर्जनशील शक्ति हो, मानौ कृषिको लागि कुन स्थान राम्रो रहेको छ, नम्बर 1। नम्बर 2, रोडा, ढुङ्गा, गिटी, इँटा, बालुवा कुन स्थानको लागि बढी महत्त्वपूर्ण रहेको छ, नम्बर 2। नम्बर 3, कल कारखाना कुन स्थानमा बनाउँदा निर्माण गर्दा समयअनुसार उचित र उपयुक्तताको क्रमको पक्षमा रहन्छ। तसर्थ दर्शकहरू, कृषि योग्य जमिनमा गृह निर्माण गर्नु अनि कृषि अयोग्य स्थानमा कृषिको परिकल्पना गर्नु त्यो दुर्भाग्य हुन सक्नेछ दर्शकहरू। त्यो नै दर्शक वास्तुको पञ्चतत्त्वको मृत्संस्थाको क्रमको मूलभूत सिद्धान्त रहन्छ, जहाँ वस्तुको मिलान गर्नु, जुन जुन वस्तु, जुन जुन विधा, जुन जुन विषयवस्तु यथास्थानमा रहनु नै वास्तुशास्त्रको मूलभूत सिद्धान्त रहेको छ। जहाँ तपाईँ आफूले आफ्नो घरमा पर्यावरण अन्तर्गत वृक्षहरू रोप्नुभयो, तपाईँलाई अक्सिजन पूर्ण रूपमा प्राप्त भयो, तपाईँको शरीरमा रहेको विकार कार्बन डाइअक्साइड वृक्षले लिनेछ, वृक्षले फिल्टर गरेर तपाईँलाई अक्सिजन प्रदान गर्नेछ। तसर्थ दर्शक, पर्यावरण र वास्तु एक आपसका सम्पूर्ण परिपूरकताको क्रमको पक्ष र परिस्थितिहरू रहने भएको कारणले गर्दा यस्ता विधा र यी विषयवस्तुहरूलाई यदि मनन र चिन्तन गर्न सकेनौँ भने हर हमेसा जीवन पीडादायक रूपमा बन्नेछ। त्यो नै दर्शकवृन्द पर्यावरण र प्रकृतिसँगको संरक्षणताको वास्तुको क्रमलाई मानिन्छ। तसर्थ उक्त वास्तुको क्रमको पक्ष नै दर्शक पर्यावरण हो, जहाँ तपाईँ आफूले गृह निर्माण गर्नुभएको छ। अहिले विकसित सहरहरूमा हेर्दा न घर करेसा बारिरहेको छ, न कुनै त्यस्ता भनौँ न ऊर्जनशील शक्तिहरू भएको स्थानमा खेतीयोग्य जमिन तपाईँको वरिपरि रहेको छ। केवल दर्शकवृन्द ढुङ्गा, माटो, सिमेन्टी, फलामका रडहरू, जहाँ कुरूप रूपमा तपाईँ हामीले पृथ्वीलाई दोहन गरिराखेका छौँ। तसर्थ यो पृथ्वीको दोहन नै वास्तुमाथिको ठुलो हमला, पर्यावरणमाथिको ठुलो हमला र प्रकृतिमाथिको दोहनको क्रममा ठुलो हमलाको रूपमा मानिन्छ। तसर्थ दर्शक, तपाईँ हामीले राज्यले आफ्नो संरचनाहरू निर्माण गर्दा त्यस्ता विषयवस्तुहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। ती विधा र विषयवस्तुहरूलाई मनन गर्नुपर्ने हुन्छ। मननको क्रम सँगसँगै जीवन जिउनको लागि प्रकृतिलाई संरक्षणको क्रम गर्नुपर्ने हुन्छ। यदि तपाईँले अहिले पानीको मुहानलाई संरक्षण गर्न सक्नु यदि भएन भने करिबन 3 या 4 घन्टाभित्रमा पानी पिउन पाउनु भएन भने कति घन्टा कति दिन मात्रै होला यो तपाईँको शरीर। यदि वायुदेव वायु तत्त्वलाई तपाईँ आफूले पान गर्न सक्नु भएन भने कति सेकेन्ड या कति मिनटको मात्रै तपाईँको जिन्दगी रहन सक्छ होला। सूर्यदेव तपाईँबाट टाढा हुनुभयो भने रात्रिकालीन समय यदि भएन भने के सृष्टिको क्रम चल्थ्यो होला या अन्न अनाज उब्जनी हुन्थ्यो होला या मानव जीवन जिउँथ्यो होला? थोरै गहिरो तरिकाले तपाईँ हामीले सोच्नुपर्ने हुन्छ दर्शक। तसर्थ प्रकृतिले धेरै चिज तपाईँ हामीलाई दिएको छ। अन्न अनाजदेखि लिएर फलफुलहरूदेखि लिएर खाद्य भण्डार सारा सम्पूर्ण दिएको छ। थोरै सोचेर हेर्नुहोस् त, फलफुलकै क्रमहरूमा पचासौँ थरी फलफुल तपाईँ हामीलाई समय सापेक्ष खानको लागि प्रदान गरेको छ प्रकृतिले। आफूले उब्जाएर के प्रकृतिले आफूले आफूलाई खाएको छ? छैन। मानव त्यस्तो हो, आफूले कमाउँछ आफै खान्छ। त्यसले सञ्चित त केही गरेको महसुस त हुन्छ, तर पनि खोइ यदा कदा दर्शकवृन्द त्यति उत्कृष्टता र त्यति सहजताको क्रम रहेको छैन। के सूर्य आफू जलेर सबैलाई ताप राप दिनुभएको छ, चन्द्रमा शीतलता प्रदान गर्नुहुन्छ, अँध्यारो तपाईँ हामीलाई निन्द्रा दिन्छ र शरीरलाई ऊर्जनशील शक्तिको रूपमा परिणत गर्दछ। स्वयं प्रकाश हर हमेसा तपाईँ हाम्रो आँखाको ज्योतिमा अग्नितत्त्व बनेर बस्ने गर्दछ।
वृक्षले कुनै फल उत्पादन गर्यो भने के वृक्षले आफूले आफूलाई खाएको महसुस गरे देखिन्छ, बुझिन्छ? छैन दर्शकहरू। जीवन एक परमार्थिक हो। तसर्थ परोपकार पापाय पीडाय परपीडन। तसर्थ परोपकार नै सबभन्दा ठुलो पुण्य हो। पीडा दिनु न अरूको लागि सबभन्दा ठुलो पाप हो। त्यो पीडा दर्शक, यदि वृक्षले आफूले आफूलाई नै फल खाने गर्दथ्यो भने के त्यो वृक्षको संरक्षणता हुन्थ्यो होला र? हुँदैन थियो दर्शकहरू। किनभने यो सृष्टिको क्रममा आइसकेपछि हरमेसा अरूको लागि बाँच्ने, अरूको लागि जिउने, अरूको लागि सहयोग गर्ने, अरूको लागि परमार्थिक बन्ने नै सबभन्दा मूलभूत सिद्धान्त हो दर्शकवृन्द। तसर्थ तपाईँले म बनौँ, मेरो परिवार बनोस्, मेरो संसार बनोस्, त्यो कदाचित नसोच्नुहोस्। अरूलाई गर्नुहोस्, प्रकृतिले तपाईँलाई संरक्षण गर्नेछ। प्रकृतिको तपाईँले विनाश गर्नुभयो, प्रकृतिले तपाईँलाई ढिलोमा पनि 12 वर्षमा विनाश गर्नेछ। त्यस्ता तपाईँ हामीले दृश्यहरू देखिराखेका छौँ दर्शकहरू। प्रकृतिले आफ्नो स्थान 12 वर्षमा लिने गर्छ, जहाँ तपाईँ हामीले दोहन गर्दछौँ, जहाँ रुख वृक्षहरूलाई काटेर उजाड बढाउँदछौँ, खोला नदी नालाहरूलाई मिचेर आफ्ना खेती जग्गा जमिनको भूमिहरू निर्माण गर्दछौँ। यदि त्यस्तो गऱ्यौँ भने दर्शक, त्यो एक दिन, दुई दिन, 3 दिन रहला, बढीमा 3 वर्ष रहला, त्योभन्दा उतापट्टिको समय जस्ताको तस्तै रहनेछ दर्शकहरू, जस्ताको तस्तै बिहोर्नु पर्ने हुन्छ। त्यो बिहोराइको क्रम ढिलो छिटो तपाईँ आफूले बोक्नै पर्ने हुन्छ। त्यो नै पृथ्वीमाथिको दोहनको क्रम मानिन्छ। तसर्थ वास्तुशास्त्रले दर्शकवृन्द, यदि तपाईँ आफूले गृह निर्माण गर्दै हुनुहुन्छ भने त्यसलाई करेसा बारीको रूपमा सोच ल्याउनुहोस्, अर्थात् गमलाको रूपमा सोच ल्याउनुहोस्, हरियालीको रूपमा सोच ल्याउनुहोस्, हरियाली वृक्ष र अन्यको विषयवस्तुको बारेमा ल्याउनुहोस्। त्यो नै वास्तुशास्त्रका मूलभूत सिद्धान्तहरू रहन्छन्। त्यो नै प्रकृतिको संरक्षणको क्रमको पक्षहरूमा रहन्छ दर्शकहरू। मानव आफूलाई ठुलो दरबार निर्माण गर्छ, प्रकृति रूपी भगवानलाई अत्यन्तै सानो, त्यो पनि भर्याङमाथिको स्थान, जहाँ वास्तुशास्त्रले अत्यन्त ठुलो दोष देखाएको छ, त्यस्तो दोषीयुक्त स्थानमा भगवानलाई विराजमान गराउँदछ। जल, जसलाई हामीले जल नै जीवनको रूपमा मान्ने गर्छौँ, जहाँ ट्याङ्कीमा घरभित्र, त्यो पनि भर्याङको मुनि थुनेर राखेको अवस्थाहरू रहन्छ। शौचालयको सेफ्टी ट्याङ्की घरको भित्रपट्टि नै थुनेर राखेको अवस्थाहरू रहन्छ। ओहो दर्शक, आज ती व्यक्तिहरूलाई रोग नलागे, आज ती व्यक्तिहरूलाई पीडा नभए दर्शक कसलाई होला त? तसर्थ हामीले जुन विषयवस्तु जुन जुन स्थानमा राख्नुपर्ने हो, पर्यावरणलाई यदि बिर्स्यौँ, पर्यावरण चक्रलाई यदि तपाईँ हामीले सही समयमा सही सदुपयोगिताको क्रम गर्न सकेनौँ भने ती दिन दुःखका दिन, ती दिन पीडा र अडचनका दिन, कतै मानसिक अशान्ति, पीडा र कौतूहलताका दिनका पक्ष र परिस्थितिहरू हरमेसा रहने गर्दछन्। त्यस्ता विधा र विषयवस्तुहरूलाई हृदयङ्गम गर्दै आदरणीय दर्शकहरू, तपाईँ हामीले पर्यावरण र वास्तुलाई हर हमेसा मनन गर्नुपर्ने हुन्छ। जहाँ अहिले कतिपय प्लानिङ गरेर योजनाबद्ध तरिकाले बनाइएका स्थानहरूमा चाहे ती 20 किलोमिटर दूरमा रहे तापनि मान्छेहरू त्यहाँ बस्न रुचाउनुहुन्छ। कारण पर्यावरण र प्रकृतिको संरक्षणताको क्रम भएको कारणले नै मानिस टाढै भए पनि बस्न रुचाउँछ, गन्जागोल तरिकाले रहन खोज्दैन। जस्तै तपाईँ आफू प्रकृतिकै रूपमा झरनाहरूमा जानुभयो, नदी नालाहरूमा जानुभयो अनि बोट वृक्ष भएको स्थानमा जानुभयो भने त्यो मन कति हराभरा र त्यो मन कति आनन्द उल्लाहित र लालाहितको क्रमको पक्षहरू रहने गर्छ। ती लालाहित पक्ष परिस्थितिहरूलाई मनन गर्दै, ती विषयवस्तुहरूलाई चिन्तन र बुझ्दै र अरूलाई बुझाउने प्रयासहरू गर्दै यदि त्यो मन पुग्दछ भने दर्शक, शान्ति, समृद्धि र गर्न खोजेको काम कमाई र उन्नतिहरूबाट भने सहजता, सरलता, सफलता र समृद्धिका पक्ष परिस्थितिहरू भने हर हमेसा बनि नै रहनेछन्। शान्ति त्यहीँबाट प्राप्त हुनेछ जहाँ हाम्रा वैदिक उद्बोधहरू रहेका छन्। पृथ्वीको शान्ति, अग्नि शान्ति, जसलाई हामीले देव शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, रापा शान्ति, रोखदया शान्ति, वनस्पतया शान्ति, विश्वदेवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण सामा शान्ति रिधि। शान्ति, प्रकृति रूपी शान्ति दर्शकवृन्द, जहाँ हाम्रा वैदिक विधानहरूले यसरी आकाशदेखि लिएर पृथ्वी तत्त्वसम्मको शान्ति, मनरूपी सारा सम्पूर्ण शरीरको शुद्धिकरणका शान्तिका यस्ता वेदका स्तुति मन्त्रहरू रहेका छन्। तसर्थ यो प्रकृति पूजक हो दर्शकवृन्द। तसर्थ प्रकृति पूजकबाट तपाईँ हामी यदि पछाडि हट्यौँ भने प्रकृतिले तपाईँ हामीलाई विनाश गर्दछ। त्यो विनाशको क्रम ननिम्त्योस् भन्नकै लागि दर्शकवृन्द, विभिन्न विधा र विषयवस्तुहरूमा वेदले व्याख्या गर्यो, पुराणले व्याख्या गरे, सूक्तिहरूले व्याख्या गरे, उक्तिहरूले व्याख्या गरे, उपनिषदहरूले व्याख्या गरे। शिक्षा, त्यस्तो शिक्षा प्रदान भयो। हाम्रा ऋषि महर्षिहरूले भोलिको दिनलाई सोच्दै त्यो शिक्षाहरू प्रदान गरे। तर त्यो आज शिक्षा कता कता दर्शकहरू तपाईँ हामीले प्रतिपादित गर्न नसकेको हो कि कतै ती प्रतिपादित विषयवस्तुहरूलाई प्रतिपादन गरेर जीवनमा सदुपयोगिताको क्रमको पक्षहरूमा लिन नसकेको पो हो कि? आउनुहोस्, प्रकृति र वास्तुलाई जीवनमा समाहित गरौँ दर्शक। प्रकृतिले दिएको कुनै पनि देनलाई विनाशतर्फ नलिएर जाउँ दर्शक। यदि विनाश गऱ्यौँ भने आउँदा पुस्ताहरूले, आउँदो सन्ततिहरूले तपाईँ हामीलाई ठुलो श्राप दिनेछ। त्यो श्राप तपाईँ हामीले कोटि कोटि जन्म जन्मसम्म पनि प्रक्षालन गर्न भने सक्दैनौँ दर्शकहरू। तसर्थ पर्यावरण त्यस्तो हो जहाँ प्रकृति पूजक, जहाँ हामीले ढुङ्गाको पूजा गर्दछौँ, जहाँ जलको पूजा गर्दछौँ, जहाँ वृक्षको पूजा गर्दछौँ, जहाँ हामीले पशु पक्षीहरूको पूजा गर्दछौँ, त्यो नै सबभन्दा ठुलो धर्मको प्रधानताको क्रम हो दर्शक। जहाँ प्रकृतिको संरक्षण गर्नु नै देवताको स्वयं वास हुन्छ। स्वयं नरनारायण भगवान त्यहीँ प्राकट्य हुनुहुन्छ। तसर्थ दर्शकहरू, भगवानको खोजीमा तपाईँ हामी जति सुकै साधना, जतिसुकै आराधना, जतिसुकै तप र बल गरे तापनि तपाईँ हामी प्रकृतिको पूजक यदि हुन सकेनौँ भने, प्रकृतिको संरक्षण गर्न सकेनौँ भने, प्रकृतिले दिएको ऊर्जा शक्तिलाई तपाईँ हामीले शरीरमा समाहित गर्न सकेनौँ भने, ऊर्जनशील शक्तिलाई समाहित नगराइकन नराम्रा पक्ष र परिस्थितिहरूलाई मनन गरेर अगाडि बढ्यौँ भने जीवन अर्धस्वरूप, मुडो स्वरूप, पत्थर स्वरूप भएर जान्छ दर्शकहरू। तसर्थ पञ्चतत्त्वमा रहेको पर्यावरण, पर्यावरणमा समाहित भएको वास्तुशास्त्र, वास्तुशास्त्रका मूलभूत सिद्धान्तहरूलाई पनि प्रकृति र पर्यावरणको सम्मिश्रताको क्रमको पक्षहरू मानिन्छ। हामी धेरै टाढा पुग्ने गर्छौँ दर्शकहरू सोचाइ, तर बुझाइको क्रममा भने कता कता अत्यन्तै न्यून रूपमा रहने गर्छ। त्यो न्यून स्वरूप भनेकै दर्शकहरू चेतनाको कमीको क्रमको पक्षहरू हो। जहाँ चेतनाको क्रम कम हुन्छ, जहाँ चेतनाले तपाईँ हामीलाई पछाडि बनाइराख्छ, कतै त्यो चेतनाको क्रमबाट दिग्भ्रमित तपाईँ हामी हुन्छौँ, त्यो नै तपाईँ हामीलाई पञ्चतत्त्वको सकारात्मक सम्प्रेषणताको क्रम र पक्षहरू न्यून भएर रहेको अवस्थाहरू मानिन्छ दर्शक। त्यो न्यूनीकरणलाई नै उत्कृष्टताको क्रम र पक्षहरूमा निहित बनाएर लिएर जानको लागि पृथ्वीले दिएका, प्रकृतिले दिएका र हाम्रा वेद र पुराण उपनिषदहरूले दिएका ज्ञानलाई प्रकृतिमा समाहित गर्नु नै सबभन्दा मूलभूत धर्म रहन्छ। त्रिपुण्ड लगाएर गेरु वस्त्र धारणा गरेर अप्ठ्यारा पक्षहरूलाई समाहित गराएर यदि अगाडि बढ्नु त्यो धर्म होइन दर्शकवृन्द, त्यो केवल एउटा ढोङ्गी मात्र रहन सक्छ, जहाँ प्रकृतिको पूजन गर्नु, आँटेका काम कमाई र उन्नति प्रगतिहरूबाट सहजता सरलताहरू निर्माण गर्नु नै वास्तुशास्त्रको मूलभूत सिद्धान्त रहन्छ। त्यो मूलभूत सिद्धान्तलाई कतै कतै तपाईँ हामीले बिर्स्यौँ भने त्यो नै दर्शकवृन्द अभिशाप भएर निस्कने गर्छ। आजको यो समयमा यदि हामीले प्रकृतिलाई दोहन गऱ्यौँ अनि पर्यावरणलाई कतै कतै दर्शकहरू दोहन गर्दै मानव दिग्भ्रमित भइराखेको अवस्था रहेको छ। उक्त दिग्भ्रमित हुनु नै वास्तुलाई नअपनाउनु हो, पञ्चतत्त्वलाई समाहित नगराउनु हो। तसर्थ प्रकृति यस्तो ठुलो छ दर्शकवृन्द, उक्त प्रकृतिले दिएका देनहरू तपाईँ आफूले सानो कुनै पनि कार्यालय निर्माण गर्दा होस् या आफ्नो व्यापार व्यवसाय गर्ने स्थान होस् या तपाईँ आफूले आफ्नो घर आँगन चोटाकोठा निर्माण गर्दाखेरि होस् या कुनै पनि त्यस्ता खालका अन्य व्यापार व्यवसाय गर्ने व्यावसायिक स्थल उद्योग कल कारखानाहरू किन नहुन्, त्यसलाई प्रथमतः दर्शकवृन्द त्यहाँको शल्यक्रियाद्वारा अर्थात् वास्तुको परीक्षणद्वारा परीक्षण गरिकन ठिक छ या छैन, बेठिक छ या अप्ठ्यारो छ, या पर्यावरण अन्तर्गत हामीले उक्त स्थानमा केही काम गर्न सक्छौँ या सक्दैनौँ, भोलि हामीलाई प्रकृतिले साथ देला या नदेला, आर्थिक मजबुती समृद्धि प्रगति होला या नहोला भन्ने विधाहरूलाई सम्प्रेषणता गरेर बुझेर मनन गरेर मात्रै प्रकृतिलाई विचार गरेर यदि कामलाई अगाडि बढाउनु भयो भने दर्शकवृन्द सुख शान्ति समृद्धि यहीँबाट प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।